जब निर्णायकहरू नै गाउँदै आइडलको स्टेजमा प्रवेश गर्नुभयो तब माहौल तात्यो अनि खचाखच दर्शक श्रोताहरू स्थानीय स्तरमा राष्ट्रिय स्तरका कलाकारहरू सामेल एउटा प्रभावकारी कार्यक्रमको स्वाद लिँदै गीत सङ्गीतमा रमाए। सृजना क्षेत्रको गतिविधिमा सक्रिय उत्तर पूर्वी मोरङको पथरी शनिश्चरेमा पहिलो पटक सञ्चालित नगर स्तरीय सिङ्गिङ तथा डान्सिङ आइडल प्रतिस्पर्धाको उपाधिका लागि आयोजित फाइनल प्रतिस्पर्धाको दृश्य थियो त्यो, जहाँ पूर्वको शान बनेको जता हेरे पनि हजुर पूर्वै रमाइलो बोलको दोहोरी गीतबाट स्थापित गौरव दर्पण र सृष्टि हिङमाङ यही गीत मार्फत दर्शक श्रोता समक्ष प्रस्तुत हुनुभयो।
हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
अर्का निर्णायक नन्दु गुरुङ पनि जोरदार प्रस्तुतिका साथ उसै गरी मञ्चमा प्रवेश गर्नुभयो। आइडल घोषणासँगै पथरी शनिश्चरेको गौरवको दर्पणका रूपमा रहनुभएका गौरवलाई नगद 25,000 मुहार चित्र दोसल्ला र सम्मानपत्रले नगर स्रष्टा सम्मानका रूपमा सम्मानित गरियो। त्यसपछि उहाँले आइडल हुने गायकलाई आफ्नो तर्फबाट एउटा गीत निशुल्क रेकर्डिङ गरिदिने घोषणा गर्दा गायनको उपाधि हासिल गर्नुभएका राज लोहारमा झनै खुसी छायो।
गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
वडा नम्बर 2 का राजले उपाधिमाथि राज गरिरहँदा 4 नम्बर वडाका अभिषेक म्याङ्बो फर्स्ट रनर अप र वडा नम्बर 2 की तुलसा थापा सेकेन्ड रनर अप भएर कडा प्रतिस्पर्धाबीच दर्बिलो उपस्थिति जनाउनुभयो। अवन्तिका बस्नेतले पब्लिक चोइस अवार्ड प्राप्त गर्नुभयो। नगरपालिकाको उपसमितिका रूपमा रहेको कला साहित्य प्रवर्धन समितिको आयोजनामा सञ्चालित गायन र नृत्यको आइडल प्रतिस्पर्धामा दुवै विधाका उत्कृष्ट 10-10 जनाको प्रस्तुतिबीच आइडल छनौट गरिएको थियो। नृत्यतर्फ वडा नम्बर 9 की गरिमा मगरले उपाधि हात पार्नुभयो। फर्स्ट रनर अपमा वडा नम्बर 10 की सुजता घिसिङ र सेकेन्ड रनर अपमा सोही वडाका वितेश राईले आफ्नो स्थान बनाउनुभयो। सुजता र वितेश सो नगरमा रहेको भुटानी शरणार्थी शिविरका नवप्रतिभा हुनुहुन्छ। पब्लिक चोइस अवार्डबाट क्रिस्टिना तामाङ पुरस्कृत बन्नुभयो। दुवै विधाका विजेता फर्स्ट रनर अप र सेकेन्ड रनर अप हुनेलाई क्रमशः नगद 40,000, 20,000 र 10,000 तथा मेडल प्रमाणपत्र प्रदान गरिएको थियो। यसकाले प्रतियोगिताले नगरभित्र लुकेर रहेका प्रतिभा उजागर गरेको नगर प्रमुख मोहन प्रसाद तुम्बापोले धारणा राख्नुभयो।
हामी बिचमा पनि विविध कलाहरू लुकेर बसेका छन्। यसलाई हामीले प्रस्फुटन गर्नका लागि त्यो अवसर जुटिरहेको थिएन है। त्यसो भएकाले यो कार्यक्रमले हाम्रा कलाकारहरूलाई आफ्नो कला प्रस्फुटन गर्ने चाहिँ त्यो अवसर दिएको छ।
पहिलो अडिसनबाट हसन्दह र पथरीमा गरी नृत्यमा 114 जना र गायनमा 102 जनाले भाग लिएका थिए, जसमा उत्कृष्ट 20 मात्र नभएर उत्कृष्ट 10मा समेत दलित समुदायका नवप्रतिभाको संख्या उल्लेखनीय थियो। उत्कृष्ट 10 मध्ये गायनमा 5 जना र नृत्यमा 2 जना दलित समुदायको प्रतिनिधित्वले सो समुदाय सृजना क्षेत्रमा अग्रसर रहेको प्रस्टिन्थ्यो। कला साहित्य प्रवर्धन समिति सदस्य एवं आइडलका नृत्य संयोजक रामबहादुर विश्वकर्मा लुकेर बसेका प्रतिभाको यसबेला पहिचान हुन सकेको ठहर गर्नुहुन्छ।
एकदमै भव्य र सभ्यपूर्ण सम्पन्न भएको छ र प्रतिभाले एउटा स्थान पाएको छ, प्रतिभाले पहिचान पाएको छ। पहिलो पथरी डान्सिङ एन्ड सिङ्गिङ आइडल हुन लायकको प्रतिभाले चाहिँ आज एउटा ताज चुमेको छ, एउटा ट्रफी उचालेको छ।
2075 सालमा नगरपालिकाको उपसमितिका रूपमा गठित समितिले साहित्य र कलाका गतिविधि वर्षेनी सञ्चालन गर्दै आएको छ।